एजोला उत्पादन किन गरिन्छ र यसको महत्त्व के हो भन्ने किसिमले यसलाई प्रदर्शन गर्न खोजिएको छ। यो एजोला चाहिँ एक प्रकारको वनस्पति हो, पानीमा हुने। यसलाई चाहिँ यसमा एकदमै अत्यधिक मात्रामा प्रोटिन र खनिज तत्त्वहरू पाइन्छ। त्यस कारणले यो गाईबस्तु आहारको लागि चाहिँ उपयोग गरिन्छ। यसलाई उत्पादन गर्नको लागि हामीले सामान्यतया पोखरी बनाउँछौँ। पोखरीमा चाहिँ 12 फिट चौडाइ, 4 फिट, 12 फिट लम्बाइ, 4 फिट चौडाइ र 2 फिट गहिराइको पोखरी बनाउन सकिन्छ, जसमा मलिलो माटो चाहिन्छ 28 किलोको, 28 किलो र 50 ग्राम सिङ्गल सुपर फस्फेट र 1.5 केजी अथवा 1.77 किलो एजोला हालेपछि त्यो पोखरीमा 15 दिनमा तयार हुन्छ। यसले कृषकहरूको चाहिँ दानाको लागत घटाउनमा मद्दत गर्छ। यसले यो एजोला चाहिँ हरेक पशु पन्छीहरूले खान्छन्, जस्तै भेडा, बाख्रा, गाई, भैँसी, कुखुरा, हाँस। त्यस कारणले यो एजोला एकदमै उपयोग्य छ। यसको महत्त्व पाउने कृषकहरूले चाहिँ अति नै यसलाई रुचाउनु भएको छ, किनभने उहाँहरूले यसको फरक, यो एजोला खुवाएपछिको फरक चाहिँ महसुस गर्नुभएको छ होइन। अब जसलाई यसको बारेमा थाहा छ उहाँहरूले चाहिँ यो एकदमै महत्त्व दिएर खुवाइराख्नु भएको छ। अब यो प्रसारको लागि हामी चाहिँ लागेको छौँ। अझै पनि धेरै कृषकहरूमा यो फैलियोस् भन्ने किसिमले हामीले चाहिँ यो एक्सपोमा पनि यो ल्याएर देखाउँदैछौँ। कृषकहरूले पनि यसलाई अति नै चासो दिएर हेर्नु भएको छ। हामीले यो परियोजनाबाट कृषकहरू हाम्रो चाहिँ रूपन्देही र कपिलवस्तु जिल्लामा कृषक समूहहरू छन्। ती कृषक समूहमा यो डेमोको रूपमा हामीले सञ्चालन गरेको थियौँ र कृषकहरूले मन पराउनु भएको छ। ती कृषकहरूको चाहिँ फार्ममा अहिले यो एजोलाहरू उत्पादन भइरहेको छ। यसलाई खेती गर्न एकदमै सहज छ, किनभने एउटा सानो पोखरी 2 फिट गहिराइको पोखरी चाहिन्छ। 2 फिट गहिराइको पोखरीमा 15 सेन्टिमिटरको पानीको तह चाहिँ भए हुन्छ र उर्वर माटो, मसिनो माटो र केही अलि थप कुरामा चाहिँ त्यो एग्रोमिक्स अथवा चाहिँ यो खनिज तत्त्वहरू दिन सकिन्छ। यो दियो भने यसको चाहिँ मात्रा पुग्छ। यसलाई यति गरेपछि हामीले 15 दिनमा 1.5 किलो राखेर 15 दिनमा चाहिँ 2-2 किलो जति हामीले उत्पादन लिन सकिन्छ। र यसलाई फेरि हामीले 2 महिनापछि पानी चेन्ज गर्ने र फेरि त्यो सुरुबाटै चाहिँ बनायौँ भने अझै राम्रो हुन्छ। गाईबस्तु पशुपन्छीलाई आहारको रूपमा प्रयोग हुन्छ र यो सबै किसिमका गाईबस्तु पशुपन्छीहरूले यसलाई रुचाउँछन्। यसमा 40 देखि 60% चाहिँ प्रोटिन पाइन्छ सुक्खामा। त्यस कारणले यो प्रोटिनको एकदमै राम्रो स्रोत हो भन्ने किसिमले यसलाई आहारको रूपमा प्रयोग गरिन्छ। खनिज तत्त्वहरू पनि राम्रो छ यसमा। त्यस कारणले पशुहरूको दुध उत्पादन, गाई भैँसीको दुध उत्पादन तथा चाहिँ अरू पशुहरूको चाहिँ उत्पादनमा वृद्धि गर्छ भन्ने किसिमले यो स्थानीय स्तरमा आजकल प्रयोग भइरहेको छ। हामीले चाहिँ कृषक समूहमा यो प्रसारण गरेको छौँ। त्यस कारणले हामीले आफ्नै संस्थाभन्दा पनि कृषक समूहहरूबाट हामीले उहाँहरूको कन्ट्याक्ट नम्बरहरू दिन सक्छौँ र उहाँहरूबाट हजुरहरूले यो एजोलालाई लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ पर्याप्त मात्रामा एजोलाहरू उत्पादन भइरहेको छ रूपन्देही जिल्लामा। नेपालमा साना दुग्ध उत्पादक कृषकहरूको लागि ग्रामीण कृत्रिम गर्भाधान अभिवृद्धि परियोजना हो यो परियोजनाको नाम। यो परियोजनालाई चाहिँ जेओए बाट चाहिँ आर्थिक सहयोग भइरहेको छ र आड्रा नेपाल, फरवर्ड नेपाल र इन्द्रेणी ग्रामीण विकास केन्द्र नेपालको साझेदारीमा यो सञ्चालन भइरहेको छ। यो दुईटा जिल्लामा सञ्चालन छ, रूपन्देही र कपिलवस्तु। रूपन्देहीको चाहिँ सैनामैना नगरपालिका र कञ्चन गाउँपालिकामा सञ्चालन भएको छ। त्यसै गरी चाहिँ कपिलवस्तुको चाहिँ बाणगङ्गा नगरपालिका र बुद्धभूमि नगरपालिकामा सञ्चालन भएको छ। जम्मा जम्मी 70वटा कृषक समूहहरू चाहिँ छन्। यो परियोजना 2069 साल श्रावणबाट सुरु भएको छ र यो परियोजना चाहिँ 2083 श्रावणसम्म सञ्चालन हुनेछ। यो परियोजनाको मुख्य उद्देश्य भनेको कृषकहरूको दुध उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने हो। त्यसै गरी चाहिँ साना कृषकहरूको बजारमा पहुँच पुर्याउने हो। त्यसै गरी चाहिँ यो चाहिँ डेरी तथ्याङ्कहरूमा विस्तार गरेर कृत्रिम गर्भाधानको कुराहरूमा पनि यसमा मुख्य भूमिका खेलेको छ। यो परियोजनाले हामीले सेक्स सेमेनहरू प्रयोग गरेर उन्नत जातका गाई भैँसी गाईहरू चाहिँ जन्माइरहेका छौँ। एजोला वास्तवमा चाहिँ सबै कृषकहरूले अपनाउनु पर्ने प्रविधि हो। यो एजोला कृषकहरूको दानाको लागत घटाउँछ र उत्पादनमा मद्दत गर्छ, जसले गर्दा चाहिँ कृषकहरूको लागतमा कम गरी उहाँहरूको आर्थिक किसिमले फाइदा गर्छ। र यो परियोजना चाहिँ हाम्रो रूपन्देही कपिलवस्तु जिल्लामा सञ्चालन छ र त्यो परियोजना कृषकहरूले लाभान्वित भइराख्नु भएको छ।